Hi, good morning everyone. Welcome back to my YouTube channel. अनि it's me Anu with another new vlog video. New day, new vlog सुरु भइसकेको छ। बोल्नु कुखुरा भाले बासी भन्नु। अनि हिजो नै आएको थिएँ म चाहिँ, सो हिजोको फ्ल्यासब्याक हेर्नु। ल गाइस, मैले चाहिँ होइन घरमा आएर पनि अब सोक सबै गरिसक्यो। अनि यहाँनिर कुक गर्दैछु। इग्नोर, यो चाहिँ हाम्रो किचन हो। यहाँ घरमा छोरी हुन्छ भने आमा मात्रै हो, त्यो भएर यस्तै हुन्छ। गाइस, एक्चुली छ होइन, म एकदमै कुक चाहिँ सुपर डुपर कुक हो नि, फेरि यस्तो खतरासँगले। अब हाम्रो आमाहरू भात खाने हो। हुन्छ, ल्याउन आफू चाहिँ पस्केर खानुपर्छ। सो गाइस, हिजोको भिडियोज त देखिसकिहाल्यो, हिजो बेलुका आइपुगेको होइन। म चाहिँ यहाँ घरमा आफ्टर लङ टाइम ब्याक भनौँ न, आफ्टर लङ टाइम भन्दा अलमोस्ट 2 मन्थको पछाडि आइसकेको छ। सो पछाडि आइसकेर बिहान बिहानै उठिरहेछ होइन। अनि उठेर यस्तो हेर्दा त आमा, घर त के भएछ, यो कुखुरा भालेले त बोल्नै दिँदैन रहेछ गाइस है। अनि हाम्रोतिर चाहिँ यस्तो भइरहेछ हेर न, कस्तो क्लाउडीहरू लागेर है, पारीको भित्र नि यसो देख्दैछ। सो बेटर भ्यू चाहिँ भरे दिउँसो देख्छ। अनि सबैजनाले भन्दै थियो गाउँको भ्लग बनाउनु, गाउँको भ्लग बनाउनु भन्दै थियो। अनि मैले गाउँको भ्लग पनि स्टार्ट गरिसकेको छु। अनि यो हो मेरो आपा आमाको घर होइन। अनि मेरो गाडी चाहिँ यहाँ छ। सुबिस्ता भनेको चाहिँ घरमा गाडी आएको छ, that's all for है। अनि आज म के के गर्छु, मेरो गाउँमा के के हुन्छ त्यो देखाउँछु त गाइस। म चाहिँ अब रेडी हुँदैछु है। म चाहिँ बिहान बिहानै एकदम मेरो चाहिँ भोलि ड्युटी पुग्नुपर्छ नि त, त्यो भएर आज चाहिँ म कति सक्ने चाहिँ मेरो चाहिँ सुन्तला बगान जानु। सो मैले चाहिँ केही पनि खाएको छैन होइन। अनि यहाँनिर रेडी सेडी भइसक्यो, गाउँको लुगाहरू यसो हुन्छ लु लाएर अब चाहिँ लागेको। आमा चाहिँ उठेर यहाँनिर ऐना हेर्दैछ। राम्रो सुतेन क्या हौ?
कचर फ्याँक्यो।
पानी यहाँ दररङ आउँछ त नि, किन त्यसरी पुछेको? ल गाइस, म चाहिँ लागेको कामतिर बिहान बिहानै मर्निङमा। टाइम 6 पनि भएको छैन, अब त 5:50 मात्रै हुँदैछ। अनि बिहान चाहिँ छिटो छिटो काम गरेर आइपुग्यो भने चाहिँ 2-3 घन्टा काम गऱ्यो भने चाहिँ त्यो चाहिँ चुप्ती हुन्छ नि त, चुप्ती हुन्छ, लाइक के भन्नु होइन, के अरे कम्प्लिट हुन्छ नि त। सो मैले चाहिँ अब तिर्खा लाग्छ होला भनेर वाटर मात्रै बोक्यो अनि जाँदैछु। यस्तै छ हाम्रो घर यहाँ माथि होइन, तमको अनि यस्तो पारिपट्टि। लाइक हुन्छ नि, कस्तो साउन्ड सुन्दैछ होइन, चराहरूको साउन्डहरू कस्तो सुन्दैछ है, यस्तै हुन्छ गाउँघरमा। यहाँ आमाले बोडीहरू पनि रोपेको रहेछ, सागहरू है, कस्तो रहेछ। आज यो पनि गोडिदिनु पर्ने अरे, अनि यो पनि भरे दिन्छु गोडिराखेर म चाहिँ जान्छु होला। गाइस, यो चाहिँ मेरो आपा आमाले दिएको बारीहरू हो होइन। अनि सो यता पर चाहिँ नानाहरूको, सो यो मसिनो झ्याङहरू हुन्छ नि, लाइक यत्रो यत्रो मात्रै हुँदैछ मेरो चाहिँ। सो यो चाहिँ मेरो बारी हो। अनि आज चाहिँ म सुन्तला बारीमा, ल आमा के पुस्यो? सुन्तला बारीमा आइसकेको छ। बारी भन्दा नि अब मेरो त बिरुवा गाछ भर्खर मात्रै फुल्नु थालेको छ कुनै कुनैमा। अनि यो रोपेको चाहिँ धेरै भएको छैन। अनि यो चाहिँ मेरो फ्युचरको इन्भेस्टमेन्ट हो, यसमा पनि मैले धेरै गर्छ। सो मेरो काम चाहिँ के हुन्छ भने हजुर, यस्तो छ नि, यस्तो झार योहरू मात्रै काटिराख्नु पर्ने क्या, अरू सबै चाहिँ काट्नु पर्दैन, किनकि अरू चाहिँ सबै मिसिनले गरिदिन्छ। अनि यो चाहिँ हुन्छ नि, यो चाहिँ मिसिनको डोरी अड्किँदो रहेछ अरे क्या भनेर, त्यो भएर इजी बनाउनु लाग्यो नि त फेरि, त्यसको लागि छ। Let's work together, मसँगै काम गरौँ। हामी सुन्तलाकोमा यस्तो हुन्छ नि त कि यो प्लान्ट्स हुन्छ नि, यो चाहिँ यो मुनिबाट आएको चाहिँ यसलाई चाहिँ सबै यसो फ्याँकिदिनुपर्छ क्या। यसलाई यो फ्याँक्यो भने चाहिँ के हुन्छ नि, यो चाहिँ पुरा सकर मात्रै हो क्या, यसको कामै छैन, यसलाई चाहिँ फ्याँकिदिनुपर्छ। यो सबै मलहरू सबै यसले खान्छ नि त, त्यो भएर काट्यो भने पनि बेस्ट हुन्छ, तर हातले पनि हुँदो रहेछ नि। त्यस्तो हो गाइस। अनि म कति घुमेको मात्रै देख्छ होला, नाचेको मात्रै देख्छ होला होइन, तर रियालिटी चाहिँ मेरो लाइफ चाहिँ यस्तो हो क्या। Actually I belongs to this हो क्या गाइस। सिस्नुले हान्छ होला झ्याम्मै। योलाई सब थुपाइरहनुहोस् यसरी। सो गाइस, मैले चाहिँ एक गरा फाँडिसकेर चाहिँ अनि रेस्ट बसेको थिइनँ, तर त्यस्तो गर्मी चाहिँ भएको छैन खासमा। चाहिँ अब फोन राख्ने, यहाँ बर्डको साउन्डहरू कस्तो मजाले सुनिरहेको छ गाइस। काम पनि लाग्नु लाग्नु आँट्यो चाहिँ। ल गाइस, यिनीहरू चाहिँ फर्स्टमा रोपेको भएर सो यिनीहरू चाहिँ ठुलो भइसकेको छ, हेर न, कस्तो ठुलो भइसकेको छ। अनि दानाहरू पनि लागेको छ क्या यिनीहरूमा चाहिँ। यत्तिकै चाहिँ हुनुपर्छ है, गाह्रो छ मलाई पनि। अब यही हो फ्युचरको खाने भाँडा। जस्तो पनि स्याहार्नुपर्छ, रमाइलो छ। मभन्दा सानो सानो रोपेको बिरुवाहरू यत्रो यत्रो भइसक्यो त। के भएको यस्तो, के भएको भन्नु गाइस, यत्तिको चाहिँ हुनुपर्छ लाइफमा चाहिँ। इन्भेस्टमेन्ट चाहिँ केमा हुन्छ, कसरी हुन्छ, जसरी भए पनि गर्नैपर्छ फेरि। यो चाहिँ मेरो सिम्पल नलेज दिएको। अब यसरी हल्कासँगले लिने या साँच्ची नै हो कि क्या भनेर बुद्धिमा लिने चाहिँ साथीहरूको हातमा हो त्यो चाहिँ भनेर भन्दै हल्कासँगले अब सक्न सक्न लाग्यो है। यति धेरै सक्यो कि 1 आवरमा कति धेरै सकिसक्यो। त्यो पानी पनि छिटौँला छिटौँला भइरहेछ है। यो मौसम चाहिँ के भएको घरिघरि त्यस्तै हुन्छ, तर पानी चाहिँ पर्दैन होला। ल गाइस है, चिल्लो भयो अब चाहिँ फाँडेर सिनिक्कै भयो। ल गाइस, हामी चाहिँ गएको अब होइन, फाँडेर पनि सक्यो। अनि म एउटा के के देखाउँछु ल साथीहरू। This is hard work हो, यो चाहिँ मेरो हार्डवर्क हो होइन। यहाँ देख्नु सक्नुहुन्छ कस्तो ठेला उठिरहेछ। अनि के लाग्छ हँ? योले त नि झापड मात्रै होइन, पढ्ने लेखन त यस्तो मात्रै होइन, यसले त सब थोक काम गर्छ। यो मेरो लाछा। ल गाइस, हामी चाहिँ खानासाना सबै खाइसकेर फेरि पनि अब काममा लाग्नु लागेको। म चाहिँ खुर्सानी गोड्नु जाने, अनि आमा चाहिँ कहाँ जाने रे? आमा चाहिँ बाख्रा लगेर गोठालो जाने रे। अनि
गोठालोमा गएन भने बाख्रा भोकै।
त्यही त नि। ल पानी अर्को सोध्नुपर्छ होला है।
एकछिन म लगाइराख्छु कि।
यो चाहिँ बाख्रालाई रहेछ। अनि
खुर्सानी ल्याउँछु कि। कति बेला भयो? 10 बजी, 11 बजी भयो?
हुन आँट्यो 11 बजी।
11 बजी मात्रै लाने नि। साह्रो कुच्चा।
म चाहिँ छैन, खुर्सानी बारी पनि आइसकेँ। अब यति यति हुँदैछ गरेर let's continue होइन। यो चाहिँ आमाको गार्डन हो, स्मल गार्डन खुर्सानी। यो चाहिँ ओल्ड रुखहरू हो, त्यसको लागि चाहिँ अब यो गरेर यसलाई सफा गरेर अलिअलि अलिअलि मल लगाइदिने। मल पनि अस्ति त्यहाँ ल्याएर राखेको रहेछ, तर ल्याउनु नभएर बसिरहेको रहेछ।
यहाँनिर चाहिँ फेरि छ यस्तो के अरे थाङ्रा लगाएर राख्नुपर्ने अरे। घरमा आउँदाखेरि अब काम चाहिँ राम्रो भेकेसन के अरे होलिडे चाहिँ छ नि, वान डे डे अफ चाहिँ यस्तो युटिलाइज गर्नुपर्ने चाहिँ, यस्तो युटिलाइज गर्नु चाहिँ गर्नु सक्ने काम चाहिँ सबै गर्नुपर्ने। हात हेर्नु के भइसक्यो मेरो नङ्ग्राको। यहाँ चाहिँ यस्तो पाथीघारी छ। यहाँ चाहिँ मेरो आमाको इच्छा अरे होइन, सयपत्री फुल रोप्छ अरे भोलि पर्सि दसैँको लागि, त्यो भएर यो सफा गरिदिनु अरे। ल म चाहिँ सफा गर्नुहोस् ल गाइस। गाइस, अहिलेको यो चाहिँ नि चाहिँ सबै चिल्लो भयो। यहाँ हाम्रो बाउ के गरेको यस्तो।
घर खोजेर राखिदिनु पर्छ।
कसलाई?
आमालाई।
आमालाई? आमा सुखी हुने भयो त, त्यति गरिदिने त हुनु पऱ्यो नि त नि। खोइ त यार।
पैसा के अरे, के अरे?
यता हेर न, साँच्ची नै रेकर्ड भइरहेछ है फेरि आपा। साँच्ची नै होइन, ढाड्छ कि क्या? गाइस, ढाड्दो रहेछ आपाले। आमाले के अरे थाहा छ, यता पारिपट्टि छ, त्यहाँनिर चाहिँ अब टाउन एरिया हो नि त यिनीहरू चाहिँ। अब यतातिर चाहिँ हस्पिटल यस्तो टाउन एरियाहरू हो होइन। अनि आपाले चाहिँ रेन्टमा राख्छ अरे क्या आमालाई। अनि साँच्ची नै हो कि भनेर चाहिँ मैले क्वेसन गरेको, के हो नि त्यो, उता फर्किरह्यो हेर न। ए छोरा मान्छेहरू गफ दिन्छ नि। अनि बाँदर आन्दर हो होइन, अनि के भन्नु त?
बाँदर भाग्छ।
ए।
घरभित्र पस्न सक्छ।
को चाहिँ? बाँदर चिथोर गर्ने क्या, मान्छे जस्तो पो होइन नि त्यो। ल यो गोसी बजार चाहिँ दागापेला चाहिँ यही हो गाइस। ए थाङ्रा बोकेर हिँडिरहेको चाहिँ त्यो बोडीमा लाउने थाङ्रा है। अब हुनु त एकै दिनमा त काम सबै सक्दैन, तर कति सक्छ त्यो चाहिँ गइराखेर जानुपर्छ है। Let's go बोडीबारीमा। बोडीबारीमा हिँड्ने यस्तो देखिरहेछ। यो चाहिँ थाङ्रा हो। अनि थाङ्रा चाहिँ यति नै काटिराखेको रहेछ आमाले। काटेको भन्दा नि यो पहिला युज गरिराखेको रहेछ। सो अब त्यो युज गरेको फेरि फर्केर रियुज हुन्छ नि त, त्यो भएर गइरहेछ। So guys, this is my root क्या हो मेरो हुन्छ नि, this is where I belong है। म यस्तो हाई लेभल यस्तोमा बस्ने मान्छे पनि होइन। सो यो चाहिँ मेरो हुन्छ नि त्यो जिनमै छ क्या, सानोदेखि नै यस्तै कामहरू गरेर आएको अनि यस्तै हुन्छ। सो तर त्यस्तो स्याड केही छैन। सो मिडल क्लासमा जन्मिनु भनेको नै हुन्छ नि एकदमै भाग्यमानी हो भनेर म चाहिँ ठान्छु, अरूहरूलाई चाहिँ थाहा छैन। हुन त हो स्ट्रगल हुन्छ, तर it's okay होइन त, साथी हो भने त हो कि होइन गाइस? कमेन्ट पनि छोडिराख न यसो हेर्दाखेरि त। ल गाइस, आज सिटा नि लगाइसक्यो होइन, अघि बोकेर ल्याएको थारा नि लगाइसक्यो बुढीलाई होइन। अब चाहिँ म चाहिँ थाकेर कस्तो लुखुरुकै भइसक्यो। गाउँघरको चाहिँ यस्तै हुन्छ, तर पनि मजा आइरहेछ गाइस। सो अब चाहिँ गएर लन्च, टक्कसँगले लन्च खाने हो। त्यहाँ फेरि एउटा काम गर्छु, त्यहाँदेखि मात्रै भरे चाहिँ घरमा लाग्नुपर्छ गाइस। ल मौरी आएछ, मौरी अघि बिहान थिएन यहाँ। ल welcome to my home, welcome छ है मौरीहरूलाई। यहाँ चाहिँ दुईवटा डुँड चाहिँ त्यसै खाली छ। अनि यहाँ चाहिँ अब ल गाइसहरू होइन, आज मेरो दिन पनि सकियो। सो हुन्छ नि दिनभरिको काम यस्तै हुन्छ गाउँघरमा होइन। अनि त्यो पनि सकेर अब म चाहिँ होइन घर छोडेर जान लागेको, अब रेडी भइसक्यो। सो let's go together घरमा गयो भने। अनि thank you so much everyone for watching my vlog video. Love you all. Do take care. राम्रोसँगले बस्नु, ख्याल गर्नु and see you in next vlog video. Bye bye.